यस्तो पो कृषि कर्म, कडा मेहनत, लोभलाग्दो आम्दानी। शारीरिक रूपमा उनी अशक्त छन्, छातीभन्दा तलको भाग चल्दैन, तर कृषिमा उनको लगाव र मेहनत भने लोभलाग्दो छ। कृषि कर्मबाटै हाल उनले मासिक रूपमा 50,000 रुपियाँसम्म आम्दानी गरिरहेका छन्। हो, हामी सुर्खेतको भेरीगङ्गा नगरपालिका 6 घारीका कविराम खड्काको कुरा गर्दैछौँ। करिब 15 वर्ष जति भयो उनको शरीरको आधा भाग चल्दैन। छातीदेखि तल्लो भाग पूर्ण रूपमा अशक्त छ। दिसा पिसाब आएको समेत थाहा पाउँदैनन् उनी। तर उनको हिम्मत र कृषि कर्मप्रतिको लगाव भने लोभलाग्दो रहेको छ। सानो व्यापार, मिल र कृषि फर्म उनले नै धानेका छन्। उनका श्रीमती र बुहारीले उनलाई सघाउँछन्। व्हिल चेयरमै बसेर उनी व्यापार, समय समयमा मिलको रेखदेख, त्यसै गरी आफ्नो कृषि फर्म पनि पुगिहाल्छन्। बिहान करिब 6 बजेदेखि साँझ 7-8 बजेसम्म उनी आफ्नै कर्ममा रमाउँछन्। सबै खर्च कटाएर मासिक रूपमा कम्तीमा पनि 50,000 रुपियाँसम्म बचत गर्छन्। झट्ट सुन्दा यसरी एउटा अशक्त व्यक्तिले मासिक रूपमा 50,000 आम्दानी गर्ने विषय असम्भव जस्तै लाग्न सक्छ, तर उनको यो हिम्मत र लगाव भने सबैका लागि प्रेरणादायी छ। कृषि व्यवसायका लागि कर्णाली प्रदेश सरकारले कविरामलाई 4.5 लाख रुपियाँ सहयोग गर्ने भएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको पशु विकास निर्देशनालयले 4,50,000 रुपियाँ अनुदान सहयोग गर्न लागेको हो। मन्त्रालयको वार्षिक कृषि व्यवसाय प्रवर्धन कार्यक्रम अन्तर्गत खड्काको पशुपन्छी तथा बँदेल फर्मलाई व्यवसाय सञ्चालनका लागि सहयोग गर्न लागि हो। मन्त्रालयका निर्देशक मोहन गिरी लगायतको टोली भेरीगङ्गा 5मै पुगेर सम्झौता गरिएको छ। अब हेरौँ उहाँसँग गरिएको यो कुराकानी।
नमस्ते, म कविराम खड्का। म 2061 साल कार्तिक 25 गते नेपाली सेनामा भर्ती हुने जाने बेला सुर्खेतको कपासे ब्यारेक नजिक नेकपा माओवादीबाट गोली लागि 3जना साथीहरू मृत्यु भएको थियो र म घाइते भएको, गम्भीर घाइते भएको। अहिलेसम्म मेरो स्तनदेखि तलको भाग कुनै चल्दैन।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले खास गरी साना कृषि व्यवसायहरू प्रवर्धनका लागि विभिन्न क्षेत्रमा सहयोगका कार्यक्रमहरू गरिराखेको हो। भेटनरीतिर अर्थात् पशुपन्छी विकासतर्फ हामी डेरी क्षेत्रमा बाख्रा पालन, कुखुरा पालन र एकीकृत फार्महरूलाई सहयोगको कार्यक्रमहरू रहेको छ भने यतातिर कृषितिर हामी तरकारी खेती, फलफुल खेती र च्याउ खेती, मौरी पालन यसमा हामीले सहयोग गरिराखेको अवस्था हो। र यस कार्यक्रम अन्तर्गत हामीले साना व्यवसायहरूको विकास गर्ने र युवाहरूलाई यसमा उत्प्रेरणा दिएर उनीहरूको व्यवसाय विकासमा सहयोग पुर्याउने लक्ष्यका साथ यो कार्यक्रमहरू सञ्चालित छ।
त्यसपछि मैले अहिलेसम्म सत्य निरूपण मेलमिलाप आयोगमा 2073 सालमा उजुरी दर्ता छ। त्यो उजुरी दर्ताको अहिलेसम्म छानबिन केही सुनाइ भएको छैन। मैले उपचार गर्दा मेरो घर जग्गा बारी सबै बेचेर उपचार गरेको हुँ। अहिले आफ्नै खुट्टामा उभिनलाई चन्दा बजारमा गएर चन्दा उठाएर सङ्कलन गरी सानो व्यवसाय कुखुरा पालन, बँदेल पालन, बाख्रा पालन, बटै टर्की र हाम्रो ह्याचरी पनि आफ्नै छ। अब यसरी गरेको छु। अब यो कुरालाई केही सुनाइ भयो भने म एकदम खुसी हुने थिएँ।
नमस्कार, म पशुपन्छी विकास निर्देशनालयबाट हामीले यो कविराम खड्काजीको प्रस्ताव हामी भेरीगङ्गा पशु सेवा शाखा मार्फत हामी उहाँको सम्पर्कमा आइपुग्यौँ र हामी यता एक अनुगमन आउने क्रममा उहाँको व्यवसाय र उहाँलाई भेट्यौँ। उहाँलाई भेटेपछि हामी कृषि व्यवसाय प्रवर्धन कार्यक्रम अन्तर्गत यो साझेदारी कार्यक्रममा सहयोग गर्दैछौँ, तपाईँ प्रस्ताव हाल्नुहोस् भनेर हामीले घरै आएर भन्यौँ। उहाँले प्रस्ताव हाल्नुभयो र प्रस्ताव हालेपछि आज हामी उहाँकै घरमा आएर सम्झौता गरिरहेका छौँ, यहीँ फर्ममा आइरहेका छौँ र यो 4.5 लाख रुपियाँ धेरै ठुलो रकम त होइन उहाँको व्यवसायको लागि, त्यही पनि यो राज्यले उहाँलाई सम्बोधन गर्यो र योबाट उहाँलाई आगामी दिनमा पनि हाम्रो सहयोग निरन्तरता रहिरहनेछ र उहाँको व्यवसाय सुदृढ हुनेछ र उहाँ अपाङ्ग भए तापनि सपाङ्गहरूको भन्दा पनि राम्रो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। यसको लागि चाहिँ हामी अत्यन्त खुसी पनि छौँ।
मेरो शरीरको गोली तानेको थिएन। त्यसपछि 4 महिनापछि मैले लखनऊ आफ्नै जग्गा जमिन बेचेर लखनऊमा निकालेँ गोली।
ए आफ्नै राज्यले कुनै सहयोग गरेन अहिलेसम्म?
कुनै गरेको छैन, अहिले केही छैन।
अहिलेसम्म केही सहयोग छैन?
अब जीवन निर्वाह भत्ता 2069 सालदेखि 6200 रुपियाँ मासिक खुवाउँछ, त्यो पनि यो वर्ष खुवाएको छैन।
ए भनेको तपाईँ जस्तो स्पेसल द्वन्द्वको क्रममा द्वन्द्व प्रभावित हुनुभयो।
हो, एकदम प्रभावित। मसँग 3 जना साथीहरू मरेका पनि हुन्।
ए हजुर। अनि त्यो घटना भएपछि काठमाडौँसम्म पुर्याउने आफ्नै खर्चमा कि
होइन, त्यो त नेपाल सरकारकै खर्च हो।
नेपाल सरकारले गर्यो?
हजुर, ऊ इन्डिया उपचार गर्दा गोली तान्दा मेरो आफ्नै खर्च हो।
त्यसो इन्डिया उपचार गर्दा ए भने कति जति खर्च गर्नुभयो तपाईँले?
त्यतिखेरको 4.5 लाख रुपियाँ।
ए
त्यतिखेरको तपाईँको 61 साल फागुनमा हो, कार्तिकमा गोली लाग्यो, फागुनमा म लखनऊ गएर निकालेँ। पैसाको अभाव भएपछि म टाँका काट्न पनि छिन्चु आएको, टाँकै मेरो छिन्चु काटियो। मेरो यहाँको एउटा करङ छैन, यस्तो मुखी लामो 12 इन्ची लामो अपरेसन छ, त्यहाँको एउटा करङ छैन, त्यहाँबाट निकालेर गोली तान्दैछ।
देखाउन मिल्छ?
यो ठक्कै यहाँबाट यो पछाडिसम्म छ, ढाँटसम्म। तलको भागले थाहा पाउँदैन र, स्तनदेखि तलको भागले त अहिलेसम्म कुनै पनि थाहा पाउँदैन।
हजुर।
अब त अलि नाजुक पनि हुन लाग्यो, सुगर लागेको छ अहिले। अब त केही स्वास्थ्यमा अलिक कम कम हुँदै गयो। अब यो राम्रो होला भन्ने त कुनै उयो छैन।
जस्तो सहयोग चाहिँ जस्तो तपाईँको उपचार गर्नलाई टाइम टाइममा जानुपर्छ होला नि, कसरी
मासिक 5000 को औषधि गर्छु,
मासिक 5000 औषधि?
क्याथेटरहरू प्रयोग गर्नुपर्छ, औषधि नियमित खानुपर्छ। त्यो खर्च अब घरबाटै जो गरेका छौँ आफ्नै ऊबाट।
तपाईँ उपचार गर्दा घर जग्गा केही बेच्नुभयो?
पहिला त सबै बेचे हो नि, केही पनि थिएन मसँग, कागजहरू सबै छ बेचेको।
त्यही उपचार गर्नको लागि बेच्नु भएको।
लखनऊ उपचार गर्दाखेरि बेचेको मसँग कागजै छ। उसले प्रशासनले पनि सिफारिस गरिसकेको छ, गृह मन्त्रालयले फलानाको 4 लाख रुपियाँ खर्च भएकै बुझिन आएको छ, यो भुक्तानी दिनुपर्छ भनेर सिफारिस गरेको चिठी पनि छ। व्हिलचेयरमा बसेर म आफै चलाउँछु, मिल पनि चलाउँछु, फर्म पनि अब बेला बेला एक दिनमा एकपटक दुईपटक गएर व्हिलचेयरमा बसेर यसो सिकाउँछु सबैलाई काम सञ्चालन गर्न। अनि पसलमा पनि नियमित बिहान 6 बजीदेखि साँझ 7-8 बजीसम्म म आफै पनि खाटमै बसेर पनि गर्छु। यो खाट चल्छ, ओहोर दोहोरो गरेर त्यसरी काम चलाउँछु।
काम गर्दाखेरि घाउहरू दुख्ने त्यस्तो
त्यो तलको शरीरले त थाहै पाउँदैन,
तलको शरीरले अहिलेसम्म केही थाहा पाउनु?
केही पनि थाहा पाउँदैन। काटेको दिसा पिसाब आएको केही थाहा पाउँदैन। पिसाबको लागि त क्याथेटरै प्रयोग गरिरहेको छु अहिलेसम्म।
तपाईँ यो व्यवसाय गर्ने यो कसरी तपाईँलाई यो प्रेरणा जाग्यो अथवा कसरी
यो नै अलिकति यसमा दक्ष त म पहिले पनि काम गर्थेँ, यस्तो काठहरू सबै काम गर्थेँ म, पहिले पनि मिस्त्री काम गर्थेँ।
यहाँ यो
यो मैले आफै बसेर पनि यसरी अहिले पनि हातमा नजिकमा सबै सामान भयो, अहिले पनि जे पनि काम गर्छु।
भने तपाईँको अरू शरीर नचले पनि दुईवटा हात हात र टाउको चल्दाखेरि पनि तपाईँले धेरै राम्रो कामहरू गर्नु।
र टाउको। हजुर हजुर हजुर।
तपाईँले आफैले बनाएका चिजहरू के के हुन् अहिले चाहिँ?
अब यो ह्याचरी मेसिन आफै बनाएको हो, मिस्त्री लगाएर आफ्नो दिमागी चलाएर।
हजुर हजुर।
अनि त्यसपछि यो खाट पनि आफै, अब यो गुड्ने सामान आउन जान एकदम सजिलोसँग आवत जावत गर्छ। यताको सामान भरिलाई मान्छे चाहिँदैन
ए भनेको पसलको सामान बाहिरभित्र गर्नलाई ए
गर्नलाई सजिलो छ। अब यताउता गर्न त व्हिलचेयरबाटै हेरौँ।
यो आफै बनाउनु भयो?
यो आफै बनाएको।
ए
ठ्याक्कै 63 साल कार्तिकदेखि गरेँ मैले, 2 वर्षपछिबाट फर्केपछि बजारबाट चन्दा उठाउन गएँ।
घाइते भएर तपाईँ उपचार गरेर फर्किएपछि अनि घरै बस्दै सबै? ए हजुर।
बजारमा चन्दा उठाएँ, मैले 7000 रुपियाँ चन्दा उठाएको थिएँ। अनि यो घर सर केही थिएन मेरो, सबै यो पछि गर्दै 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 सबै चिज बनाउँदै गइयो, बनाइयो, जोड्दै गइयो।
जोड्दै जोड्दै जानुभयो। अहिले तपाईँले ठ्याक्कै गरेको कामहरू भनिदिनु न,
यो मेरो खेतबारी केही थिएन, त्यो पनि छ मसँग अहिले।
कति जति छ?
मसँग 3 रोपनी छ जग्गा छ।
ए 3 रोपनी जग्गै जोड्नुभयो।
त्यसपछि अब मिल पनि बनाएँ, करिब 15 लाख रुपियाँ लागत लागेको छ मिलमा, त्यो पनि बनाएँ। फर्ममा पनि तपाईँको अहिले 40 लाख जति लगानी लगाएको छु फर्ममा पनि।
ए
त्यसमा चिजहरू त भित्र त्यही अहिले जोड्यो भने 8-9 लाख रुपियाँको मूल्याङ्कन गर्ने सामान चिज बेच्ने चिज छन्, बँदेल छन्, बाख्रा टर्की अनि त्यस्तै लोकल कुखुरा बटै गरेर 7-8-9 लाखको होला। तर 40 लाख खर्चै नै गरेको छु मैले त्यहाँभित्र। मान्छे पनि राखेको छौँ कामदार एउटा अहिले भर्खरबाट, यही माघ महिनादेखि बसेको हो, कामदार पनि छ एउटा।
ए हजुर।
अहिले त्यही 50,000
महिना 50,000 कमाउनुहुन्छ।
कहीँ जाँदैन, खाइपिकिन त्यति बच्छ।
जहान केटाकेटी पढाउने, छोराछोरी केही पढाउनु भएको छ?
पढ्दैछन्, भेटनरी पढ्छन्।
के पढ्छ? ए ए हजुर।
छोरीको अब लास्ट हो, छोरो भर्खर स्टार्ट गरेको छ।
अनि छोराछोरीले कृषिमै पढाएर पढाउनु भएको छ अनि आफूले पनि कृषिको उद्योग।
हजुर, कृषिमै पढाएको छु। हजुर, उनीहरू बजारै बस्छन्, यहाँ छैन। घर त 3 जना छौँ अब घरको परिवार, 2 बुढाबुढी र बुहारी। मलाई यस्तो बनाए बापत त केही न केही हुनुपर्ने त राज्यबाट पनि औषधि खर्च। अब हामीलाई भत्ता दिएको चाहिँ कस्तो भन्दा जीवन निर्वाह भनेर, त्यो शीर्षक पनि अलिकति चित्तबुद्धो भएन कि बेलामा न बेलामा खुवाउने, यो वर्षभरि भयो, यो वर्षभरि नै खुवाएको छैन। अब हामी जस्तो मान्छेले म पो आफूले केही गर्न सक्ने भएर खान सकिने भयो, म जस्ता त होला नि त अरू पनि, अरूलाई त खान अलि धौधौै त पर्छ। त्यो जीवन निर्वाह भने त महिना महिनामा दिए पनि हुन्थ्यो होला, हामीलाई अहिलेसम्म खुवाएको छैन, यो खुवाइदिए राम्रो हुन्थ्यो। अब उपचार खर्च मेरो त अब दिसा पिसाब सबैको खर्च आउँछ, मासिक औषधि खानुपर्छ, त्यही 5,000 देखि 6,000 रुपियाँसम्म मासिक खर्च लाग्छ। त्यो खर्चको व्यवस्थापन गरिदिए अब खुसी हुन्थ्यौँ। मेरो जुन पहिला खर्च भएको थियो औषधि उपचार गर्दा 4 लाख जति जिल्ला प्रशासनबाटै पनि त्यो सिफारिस भएको छ। यदि 4 लाख बराबरको घर सम्पत्ति बेचिएको भन्ने छ, अब त्यो पैसा भुक्तानी पाउन पाइदिए राम्रो हुन्थ्यो भन्ने हो।